बागलुङ नीति तथा कार्यक्रम शिक्षा, स्वास्थ्य तथा समावेशी विकासमा जोड, विपन्नको उपचारमा सघाउन जैमिनी स्वास्थ्य उपचार कोष। गण्डकी प्रदेशसभामा माओवादी सांसद जुग्जालीले च्याते बजेट पुस्तिका। चिमखोला मंगले राहुघाट जलविद्युत आयोजनाको परीक्षण उत्पादन सुरु। एसईको नतिजा असार तेस्रो सातासम्म प्रकाशित गर्ने तयारी। रुकुम पश्चिममा चट्याङ लागेर महिलाको मृत्यु र 4 दिन कारोबारपछि सेयर बजार सामान्य बढ्यो। नमस्कार, म दीपसागर सुवेदी, साझा न्युज टाइम्समा यहाँहरूलाई स्वागत छ। अब समाचार विस्तारमा। बागलुङ नगरपालिकाको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नगर प्रमुख बसन्त कुमार श्रेष्ठले नगरपालिकाको 17औं अधिवेशनबाट शिक्षा, स्वास्थ्य र समावेशी विकासमा जोड दिने गरी कार्यक्रम लिएको जानकारी दिए। नगर प्रमुख श्रेष्ठले प्रस्तुत गरेको कार्यक्रममा नगरभित्रको सबै माध्यमिक विद्यालयहरूमा पढ्दै कमाउँदै सिक्दै कार्यक्रम सञ्चालन गर्ने नीति लिएको छ। विद्यार्थीको पठन सिपको विकास गर्न पढाइ मेला आयोजना गरिने जानकारी दिए। त्यस्तै शून्य होम डेलिभरीको लक्ष्यलाई पूर्ण कार्यान्वयन गर्न सुरक्षित मातृत्व सुरक्षित जीवन भन्ने कार्यक्रम सञ्चालन गर्ने उल्लेख छ। एक वडा एक खेल मैदानको कार्यक्रमलाई निरन्तरता दिने, नगरभित्रको फोहोर मैला व्यवस्थापनमा दात्री निकायसँगको सहकार्यमा क्लिन बागलुङ कार्यक्रम मार्फत जिरो बेस प्रविधि लागू गर्ने, उज्याले बागलुङ अन्तर्गत बजार क्षेत्रमा हाइमास्ट बत्ती जडान गर्ने, एक वडा एक नमुना पूर्वाधार विकास कार्यक्रमलाई निरन्तरता दिने, नगरपालिकाभित्र निर्माण हुने सबै सार्वजनिक पूर्वाधार निर्माणलाई अपाङ्ग र बालमैत्री बनाउने गरी संरचना बनाउन निर्देश गर्ने लगायतको कार्यक्रमलाई समावेश गरिएको छ। भगत सर्वजित विश्वकर्मा सिप विकास कार्यक्रम मार्फत दलित वर्गको उत्थान समिति गठन गरी दलितको हकहितको सन्दर्भमा आवश्यक आयमूलक, रोजगारीमूलक र सिपमूलक कार्यक्रम सञ्चालन गर्ने लगायतको कार्यक्रम नगर प्रमुख श्रेष्ठले सार्वजनिक गरेका छन्। बागलुङको जैमिनी नगरपालिकाले विपन्न नागरिकको निशुल्क उपचारका लागि स्थापना गरेको जैमिनी स्वास्थ्य उपचार कोष वृद्धि गरेको छ। चालु आर्थिक वर्षको बजेट मार्फत 25 लाख रुपैयाँ जम्मा गरेर प्रारम्भ भएको कोषमा नगरले आगामी आर्थिक वर्षका लागि थप 25 लाख बजेट विनियोजन गरेको हो। नगरले कोषमा योगदान गर्न चाहने सर्वसाधारणका लागि चालु आर्थिक वर्षबाट कार्यविधि तयार गरेर खुल्ला गर्ने भएको छ। सोमबार जैमिनी नगरपालिकाको 17औं नगरसभामा आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम प्रस्तुत गर्दै उपप्रमुख हरिहर शर्माले कोषलाई प्रभावकारी बनाइने बताए। उपचार खर्चका अभावमा जैमिनीवासी कसैलाई पनि उपचारबाट वञ्चित नगर्ने गरी कोष बनाउन थालिएको हो। त्यस्तै नगरले स्वास्थ्य क्षेत्रको सुधारको लागि स्वयंसेविका प्रोत्साहन, स्वास्थ्य संस्थाका संरचना निर्माणदेखि स्वास्थ्य शिविरसम्मका कार्यक्रमका लागि बजेट विनियोजन गरेको छ। जैमिनी नगरपालिकाले आगामी आर्थिक वर्षभित्रै नगरलाई बालमैत्री नगर घोषणा गर्ने भएको छ। बालमैत्री नगर तयार गर्न 2 करोड बजेट विनियोजन भएको छ। नगरले लिड विद्यालय, जैमिनी संस्कार शिक्षाका लागि बजेट विनियोजन गरेको छ। जैमिनीकी छोरी कार्यक्रमलाई निरन्तरता र सुकुम्बासी मुक्त नगरपालिका घोषणा कार्यक्रम बजेट मार्फत सार्वजनिक भएका छन्। जैमिनीले किसान परिचय पत्र युक्त नगरपालिका घोषणा गर्न 8 लाख रुपियाँ विनियोजन गरेको छ। नगरपालिकाले आगामी आर्थिक वर्षका लागि 75 करोड 40 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। गण्डकी प्रदेशसभाको बैठकमा माओवादी केन्द्रका सांसद रेशम बहादुर जुग्जालीले बजेट पुस्तिका च्यातेर विरोध जनाएका छन्। सोमबारको बैठकमा 3वटा मन्त्रालय माथिको छलफलका क्रममा उनले म्याग्दी जिल्लालाई बजेट विनियोजनमा अन्याय गरेको भन्दै बजेट पुस्तिका च्यातेका हुन्। उनले चालु आर्थिक वर्षको बजेटमा म्याग्दीका लागि 3.5 करोड रुपियाँका नयाँ योजना छनौट गरिए पनि ती सबै योजना नेपाली काङ्ग्रेस र नेकपा एमाले सम्बन्ध व्यक्तिका मात्र छानिएको दावी गरेका छन्। भौतिक मन्त्रीज्यू, तपाईँलाई अझै पुगेको छैन भने मेरो र माननीय हरि भण्डारीको 2 करोड पनि फिर्ता लैजानुस्। 2 वर्षदेखि म्याग्दीलाई अन्याय भएको छ। कुनै अर्थ नभएको यो बजेटलाई सभामुखले अनुमतिले च्यात्न चाहन्छु। धन्यवाद, उनले आक्रोशित हुँदै भने। म्याग्दीको रघुगंगा गाउँपालिकामा निर्माण भएको 37.5 मेगावाट क्षमताको चिमखोला मंगले राहुघाट जलविद्युत आयोजनाले परीक्षण उत्पादन थालेको छ। तुदी पावर कम्पनी लिमिटेड प्रवर्धक रहेको आयोजनाको बाँध दिसेन्दर पानी थिग्राउने पोखरी र सुरुङ लगायत भौतिक संरचनाको परीक्षण सकेर विद्युत उत्पादन सुरु गरेको हो। तुदी पावरका प्रतिनिधि इन्द्र ढकालले परीक्षण सफल भएपछि आयोजनाको विद्युत केन्द्रीय प्रसारण लाइनमा जोडिने बताए। अबको 15 दिनमा परीक्षण सकिने उनको भनाइ छ। रघुगंगा गाउँपालिका 8 बन्दीमा बाँध र नजिकै 110 मिटर लामो, 8 मिटर अग्लो र 30 मिटर चौडाइको पानी थिग्राउने पोखरी निर्माण भएको छ। बाँधबाट 5 किलोमिटर 300 मिटर लामो सुरुङबाट ल्याइएको पानी रघुगंगा 7 चिमखोलाको बगर स्थित विद्युत गृहमा खसाल्न 950 मिटर पेनस्टक पाइप लाइन बनाइएको आवासीय इन्जिनियर प्रकाश तिमिल सिन्हाले बताए। विद्युत गृहबाट सुरुङको आउटलेटको उचाइ 360 मिटर छ। विक्रम सम्वत 2077 मङ्सिरदेखि निर्माण सुरु भएको आयोजनाको सिभिल ठेकेदार रामेछाप शेर्पा र साउथ एसियन इन्फ्रास्ट्रक्चर प्राली हो। 4 ठाउँबाट सुरुङ खनिएको थियो।
माछापुच्छे र BMW Nepal hydro mechanical तथा एभरेस्ट हाइड्रो इलेक्ट्रोमेकानिकल ठेकेदार हुन्। विद्युत गृहबाट रघुगंगा गाउँपालिका 3 तिलकेनी चौर स्थित राहुघाट जलविद्युत आयोजनाको विद्युत गृह परिसरमा निर्माण भएको स्विच यार्डसम्म 14 किलोमिटर दूरीको 220 केवी क्षमताको प्रसारण लाइन निर्माण भएको छ। प्रसारण लाइनका 49वटा टावर रहेका छन्। राष्ट्रिय परीक्षा बोर्डले असारको तेस्रो साताभित्रमा माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा प्रकाशन गर्ने तयारी गरेको छ। असार 6 गतेभित्रमा सार्वजनिक गर्ने गरी कार्यतालिका बनेपछि नतिजा प्रकाशनमा ढिलाइ भएको हो। गत चैतमा शिक्षकहरूले गरेको सडक आन्दोलनका कारण उत्तर पुस्तिका परीक्षण कार्यमा ढिलाइ भएपछि नतिजा प्रकाशनमा असर परेको हो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक डाक्टर कर्णेश प्रसाद भट्टराईले शिक्षकहरूको आन्दोलनले उत्तर पुस्तिका परीक्षणमा 32 दिनको ढिलाइ भएको बताए। गत वर्ष 2081 सालको चैत 20 गतेदेखि 2082 वैशाख 17 गतेसम्म शिक्षकहरू काठमाडौँमा सडक आन्दोलन गरेका थिए, जसका कारण उत्तर पुस्तिका परीक्षण र सम्परीक्षणको काम सकिएर अहिले अङ्क इन्ट्री गर्ने काम भइरहेको भट्टराईले बताए। बोर्डले असारको तेस्रो वा चौथो हप्ताभित्र नतिजा प्रकाशन गर्ने लक्ष्य राखेको छ। यद्यपि तोकिएको मिति भने अझै निश्चित भएको छैन। गत 2081 सालको चैत्र 7 गतेदेखि चैत्र 19 गतेसम्म सञ्चालन भएको एसईई परीक्षामा करिब 5 लाख विद्यार्थी सहभागी थिए। नतिजा प्रकाशनमा भएको ढिलाइले कक्षा 11 को भर्ना प्रक्रियापछि धकेलिने भएको छ। रुकुम पश्चिममा चट्याङ लागेर एक महिलाको मृत्यु भएको छ। त्रिवेणी गाउँपालिका 10 बर्नेटीका 50 वर्षीय गणेशा ओलीको आइतबार साँझ मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक हरिप्रसाद पुनले जानकारी दिए। प्रहरी निरीक्षक पुनका अनुसार घरभित्र रहेको मिटर बक्समा चट्याङ पर्दा गणेशा एक्कासी बेहोस भएकी थिइन्। तत्काल उद्धार गरी उनलाई जिल्ला अस्पताल सल्ले पुर्याइएको थियो। चिकित्सकले गैराती नै उनलाई मृत घोषणा गरेका थिए। लगातार 4 कारोबार दिन घटेको शेयर बजार आज सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 4.78 अङ्कले बढेर 2600.76 बिन्दुमा पुगेको छ। आज विकास बैंक, बीमा उत्पादन, म्युचुअल फन्ड र अन्य बाहेक सबै समूहको शेयर बढेकोमा व्यापार समूहको शेयर 2.20%ले उकालो लागेको छ। आज जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको शेयर झण्डै 10%ले बढेको छ। नेप्से सामान्य बढेको दिन गुराँस लघुवित्त कम्पनीको शेयर भने 10%ले घटेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 9 अर्ब 14 करोडको कारोबार भएकोमा आज 325वटा कम्पनीका 1 करोड 75 लाख किता शेयर 6 अर्ब 47 करोड रुपियाँमा किनबेच भएको छ। हवस् त अहिले समाचारको क्रम यति नै। ताजा समाचारको लागि साझा न्युज टाइम्स हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।